नेपाली समाजमा एउटा भनाइ छ, दुःखमा कहिले नआत्तिनु र सुखमा कहिले पनि नमात्तिनु। यति गर्न सके जीवनको कुनै पनि परिस्थितिबाट निक्लेर सफलतालाई हात पार्न सकिन्छ। यो भनाइ हालमै अमेरिकाका 47औं राष्ट्रपति बनेका डोनाल्ड ट्रम्पसँग मेल खान जान्छ। हार र जित, सुख र दुःख जीवनका दुई पाटाहरू हुन्। हिँड्ने व्यक्ति लड्छ र लड्ने व्यक्तिले जित्छ भन्ने कुरा उनलाई हेरेर प्रष्ट बुझिन्छ। हुन पनि बिना हारको जितले जितको स्वादलाई फिक्का पारिदिन्छ। जसरी एकजनाले थुक्दैमा नदी बगाउन सकिँदैन, त्यसरी नै एउटा दुईटा हारले सफलतालाई हासिल गरिँदैन। ठुलो सपना देख्ने व्यक्तिले साना साना हारलाई पचाउन सिक्नुपर्छ, तब मात्र ठुलो काम गर्न सकिन्छ। ठुलो सोच, ठुलो सपना र कहिले हार नमान्ने उनको अटुट आत्मविश्वासले ट्रम्पलाई फेरि अमेरिकाको राष्ट्रपति बनाएको छ। सपना त सबैले देख्छन्, तर सपना पुरा गर्न थोरै मात्र मानिसहरू जाग्ने गर्छन्। जित्ने चाहना सबैले राख्छन्, तर हारेर लडेपछि केही मानिस मात्र उठेर फेरि कुद्न थाल्छन्। सफलताको कहानी सबैलाई मनपर्छ, तर सङ्घर्ष गर्न थोरैले मात्र मन पराउँछन्। तर यदि महान कुरा पाउनु छ भने हामीले त्यसको लागि ठुलै बलिदान दिन सक्नुपर्छ। यदि तपाईँहरू पनि आफ्नो सपना पुरा गर्न जीवनमा सङ्घर्ष गर्दै हुनुहुन्छ भने डोनाल्ड ट्रम्पका यी 110वटा भनाइले तपाईँको आत्मविश्वासलाई बढाउनेछ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, म सधैँ ठुलो सोच्न मन पराउँछु। यदि तपाईँ सोच्दै हुनुहुन्छ भने सधैँ ठुलो सोच्नुहोस्। कहिलेकाहीँ युद्ध हारेर पनि तपाईँले युद्ध जित्ने नयाँ तरिका फेला पार्नुहुन्छ। विजेता र पराजितलाई छुट्याउने कुरा भनेको भाग्यको मोडप्रति कसरी प्रतिक्रिया गरिन्छ भन्ने हो। यदि तपाईँले आफ्नो कामलाई मन पराउनुहुन्छ भने त्यसले सधैँ तपाईँलाई उत्साहित र प्रेरित राख्दछ। यदि तपाईँले आफूलाई अगाडि बढाउनुहुन्न भने तपाईँलाई अरू कसैले अगाडि बढाउने छैन। कहिलेकाहीँ तपाईँले केही नगर्नु पनि तपाईँको सबभन्दा उत्कृष्ट लगानी बन्न जान्छ। नेताहरूले आफ्नो काम र टिमको नतिजाको जिम्मेवारी लिन सक्नुपर्छ। उच्च लक्ष्य बनाई काम सुरु गर्नुहोस् र अघि बढ्नुहोस्। म जति कडा परिश्रम गर्छु त्यति नै म भाग्यशाली हुन्छु। उत्साह बिना तपाईँसँग ऊर्जा हुँदैन र ऊर्जा बिना तपाईँले केही काम गरेर सफल हुन सक्नुहुन्न। साहस भनेको डरको अभाव होइन, बरु डर हुँदाहुँदै पनि प्रभावकारी रूपमा काम गर्न सक्ने क्षमता हो। अन्त्यमा तपाईँले के कहाँबाट सुरु गर्नुभयो भन्दा पनि तपाईँले जीवनमा के हासिल गर्नुभयो भनेर तपाईँको मूल्याङ्कन हुनेछ। तपाईँ मलाई अहङ्कार नभएको मान्छे देखाउनुहोस्, म तपाईँलाई हार खाएको मान्छे देखाउनेछु। सफलता सधैँ असफलताबाट आउँछ, डरबाट होइन। जोखिम उठाएर कहिलेकाहीँ तपाईँले अविश्वसनीय कुरा पत्ता लगाउन सक्नुहुन्छ। संसारमा कुनै पनि ठुलो कुरा उत्साह बिना पुरा भएको छैन। गल्तीबाट सिक्नुहोस् र नयाँ ऊर्जासँग अघि बढ्नुहोस्। सधैँ नयाँ योजनासँग लचिलो बन्नुहोस्। विजेता सधैँ उपाय खोज्छन्, हार्नेले सधैँ बहाना खोज्छन्। तपाईँ जति धेरै पढ्नुहुन्छ त्यति धेरै कुरा तपाईँले जान्नुहुन्छ र जति बढी तपाईँ सिक्नुहुन्छ त्यति तपाईँ नयाँ ठाउँमा जान सक्नुहुन्छ। हामीले जसरी पनि सोच्नै पर्छ, त्यसैले सोच्नै छ भने नयाँ कुरा किन नसोच्ने? कडा परिश्रमको कुनै विकल्प हुँदैन। तपाईँ त्यस्तो व्यक्तिसँग कुनै प्रकारको सम्झौता गर्न सक्नुहुन्न जो तपाईँको सङ्घर्षको बाटो बन्न कहिल्यै पनि चाहँदैन। हार नमान्नुहोस्। यदि तपाईँले हार मान्नुभयो भने तपाईँ असफल बन्नुहुनेछ। तपाईँले आलोचनालाई सुनेर त्यसलाई स्वीकार गर्न सिक्नुपर्छ। म अरूको फाइदाभन्दा आफ्नो फाइदाका लागि सम्झौताहरू गर्ने गर्छु। तपाईँले जोखिमलाई उठाउन सिक्नुपर्छ। सफल व्यक्तिहरू सधैँ भाग्यमानी हुन्छन्। असल सम्झना सधैँ सहयोगी हुन्छ। म हाम्रो देशलाई धेरै राम्रो ठाउँ बनाउन चाहन्छु। यो मेरो सबैभन्दा उच्चतम प्रयास हो र मलाई लाग्छ कि म यसलाई अवश्य पनि गर्नेछु। दुनियाँमा के के भइरहेको छ भनेर जान्नको लागि तपाईँले रकेट साइन्स पढ्नु आवश्यक छैन। म एक राजनीतिक व्यक्ति होइन, म एक व्यापारी हुँ। तपाईँ कति वर्ष बाँच्नुभयो भन्दा पनि तपाईँ कसरी बाँच्नुभयो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। जब म केही नयाँ अनुभव गर्छु तब म अझै बलियो भएको महसुस गर्दछु। राजनीति पैसाको बारेमा भन्दा बढी खेलको बारेमा हो। मलाई मेरो निर्णयमा ठुलो विश्वास छ। म परिस्थितिहरूलाई विश्लेषण गर्ने ठुलो क्षमता राख्दछु। म कहिले पनि हार मान्दैन। म कहिले पनि रोकिन्न। म जित्न मन पराउँछु र म हरेक पटक जित्न चाहन्छु। असफलता र फेरि प्रयास गर्नुमा भिन्नता छ। असफलताले यो समाप्त भयो भन्छ भने पुनः प्रयासले फेरि सुरुवात भयो भन्छ। म त्यस्तो राष्ट्रपति होइन जो बाहिर जान्छ र पैसासँगै अभियान सञ्चालन गर्छ। सबै मानिसहरू परिवर्तन चाहन्छन्, तर उनीहरूले यस्तो परिवर्तन चाहँदैनन् जुन परिवर्तनले उनीहरूलाई नकारात्मक रूपमा असर पुर्याउँछ। तपाईँ जति धेरै सिक्नुहुन्छ त्यति नै धेरै कमाउनुहुन्छ। म एक राजनीतिज्ञ होइन, म एक व्यापारी हुँ, तर पनि मलाई लाग्छ म एक राजनीतिज्ञको रूपमा अवश्य पनि राम्रो काम गर्नेछु। सफलताको रहस्य भनेको तपाईसँग भएको कुरामा राम्रो गर्नु हो। यदि तपाईँले कसैलाई गोप्य कुरा भन्नुहुन्छ र त्यसले त्यो कुरालाई फैलाउँछ भने तपाईँ त्यस्तो व्यक्तिबाट टाढा बस्नुपर्छ। मानिसहरूले मलाई म राजनीतिक व्यक्ति होइन भन्ने कुराले माया गर्छन्। यदि तपाईँ राष्ट्रपति पदको लागि उम्मेद्वार हुनुहुन्छ भने तपाईँले जे भए पनि गर्नुपर्नेछ। मलाई मन पराउनु आवश्यक छैन, किनभने म कसैको स्वीकृति खोजिरहेको छैन। म राम्रो नतिजा खोजिरहेको छु। म एक तपाईँ जस्तो वार्ताकार हुँ। के तपाईँ मलाई विश्वास गर्न सक्नुहुन्छ? तपाईँ गल्ती गर्न कहिल्यै पनि नडराउनुहोस्। म विजेता हुँ, म हार्न जान्दिनँ। यदि तपाईँले गर्न लागेको काममा तपाईँले आफ्नो सर्वस्व लगाउन सक्नुहुन्न भने यसको कुनै अर्थ छैन। हरेक पटकको हारबाट तपाईँले केही सिक्नुहुन्छ। म भगवानले कहिले नबनाएको सबभन्दा महान र रोजगारी राष्ट्रपति बन्न चाहन्छु। तपाईँले जोखिम लिनुपर्छ। यदि तपाईँले जोखिम उठाउनु भएन भने तपाईँले कहिले पनि जित्न सक्नुहुन्न। तपाईँ कतिपटक लड्नुभयो यो महत्त्वपूर्ण हुँदैन। सबभन्दा महत्त्वपूर्ण त यो कुरा हुन्छ कि तपाईँ उठ्न सक्नुहुन्छ या सक्नुहुन्न। तपाईँ के गर्ने सोच्दै हुनुहुन्छ भन्ने आधारमा तपाईँले प्रतिष्ठा कमाउन सक्नुहुन्न। त्यसको लागि तपाईँले त्यसलाई गरेर देखाउनुपर्छ। म कसैलाई मन पर्न चाहन्न, म आफ्नो कामबाट सम्मानित हुन चाहन्छु। नेताहरूलाई जन्माइँदैन, नेताहरूलाई त तयार पारिन्छ। तपाईँको सबभन्दा ठुलो सम्पत्ति भनेको इमान्दारीको प्रतिष्ठा हो। जीवन कठोर छ, त्यसैले तपाईँले अझै कठोर बन्नुपर्छ। यहाँ फ्रीको कुनै पनि कुरा हुँदैन। समय पैसाभन्दा पनि ठुलो हो। मैले धेरै सफल व्यवसायहरू गरेको छु, तर मैले कहिले मेरो सफलता अपरिहार्य भएको सोचिनँ। मसँग भएको सबभन्दा राम्रो कुरा यो हो कि मैले कहिल्यै हार मानेको छैन। सफलता भनेको सपना देख्नु र त्यसलाई पुरा गर्न दृढ विश्वासका साथ निरन्तर लागि पर्नु हो। जीवनमा तपाईँले दबावको सामना गर्न सक्नुपर्छ। मलाई मेरो काम गर्नको लागि कसैको स्वीकृति चाहिँदैन। तपाईँको वरिपरि राम्रो टिम हुनु जरुरी छ, किनकि सफलता कहिल्यै एक्लै पाउन सकिन्न। तपाईँलाई जे मनपर्छ त्यही गर्नुहोस्। तपाईँले जीवनभर कहिल्यै काम गर्नुहुने छैन। सफलताको बाटो छोटो हुँदैन। जे काम गर्नुहुन्छ त्यसलाई महान बनाउनुहोस्। कसैसँग बदला लिनु छ भने सफल भएर देखाउनुहोस्। सधैँ आत्मविश्वास राख्नुहोस्।
कसैलाई तिमीले केही गर्न सक्दैनौ भन्ने मौका नदिनुहोस्। महान काम गर्नको लागि केही कुरा त्याग्न नडराउनुहोस्। महान काममा ध्यान दिनुहोस्, सानो सानो कुरामा होइन। म नकारात्मक व्यक्ति होइन, म सधैँ सकारात्मक सोच राख्ने व्यक्ति हुँ। म सबैले मन पराउने व्यवसाय गर्दिनँ, म सबैलाई काम लाग्ने व्यवसाय गर्छु। म जति राम्रो काम गर्छु, म त्यति जितको नजिक हुन्छु। म असफलतामा विश्वास गर्दिनँ। मानिसले त्यति बेलासम्म तपाईँले कति जान्नुहुन्छ भनेर प्रवाह गर्दैनन्, जति बेलासम्म उनीहरूले तपाईँले कति प्रवाह गर्नुहुन्छ भनेर थाहा पाउँदैनन्। राम्रो र सुरक्षित कामभन्दा महत्त्वपूर्ण अरू केही पनि हुँदैन। ठुलो सोच्नुहोस् र सधैँ साहसी बन्नुहोस्। तपाईँको नेटवर्क नै तपाईँको सम्पत्ति हो। सबभन्दा राम्रो लगानी भनेको तपाईँले आफूमा गर्ने लगानी हो। बिना जोखिम महान काम गर्न सकिन्न। मैले सधैँ परिणामलाई ध्यानमा राखेर कठिन निर्णयहरू गरेको छु। सफलता सधैँ असफलताबाट आउँछ, सही उत्तर कण्ठ गरेर होइन। असफलतालाई हेर्ने नजर नै जित र हारको कारण हो। सपना देख्नुहोस् र चुनौतीबाट नडराउनुहोस्। कहिलेकाहीँ जीवनको सबभन्दा राम्रो पाठ असफलताबाट सिकिन्छ। म सधैँ विगतबाट सिक्ने प्रयास गरी वर्तमानमा ध्यान केन्द्रित गर्छु र भविष्यको लागि योजना बनाउँछु। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने आलोचनालाई स्वीकार गर्न सक्षम हुनुपर्छ। सफल हुनको लागि तपाईँले आफूलाई 89%बाट अलग राख्नुपर्छ। म अमेरिकी जनताको मायाले नै सफल भएको हुँ। म पैसा कमाउनको लागि राजनीति गर्दिनँ। कहिलेकाहीँ तपाईँलाई हारले ज्ञान दिन्छ र कहिलेकाहीँ जितेर पनि हारिन्छ। सधैँ उत्कृष्ट मानिसलाई रोजगारी दिनुहोस् र कुनै हस्तक्षेप नगर्नुहोस्। भिजन बिना तपाईँ अवसरप्रति अन्ध बन्नुहुन्छ। हेर्नुहोस्, सुन्नुहोस् र सिक्नुहोस्। तपाईँ आफै सबै कुरा जान्न सक्नुहुन्छ। म उत्कृष्ट बाहेक अरू कुनै कुरा स्वीकार गर्दिनँ। केही असम्भव छैन भन्ने कुरामा म सधैँ विश्वास गर्दछु। कहिलेकाहीँ मानिसको उत्कृष्टता बाहिर ल्याउनको लागि सङ्घर्ष आवश्यक हुन्छ। म एक योद्धा हुँ र सधैँ योद्धा रहनेछु। आफ्ना गल्तीहरूबाट सिक्नुहोस्, तर तिनमा कहिल्यै पनि नअल्झिनुहोस्। राष्ट्रपति उम्मेद्वार बनेकाहरूमध्ये म आफूलाई सबभन्दा सफल व्यक्ति मान्दछु। महान नेताहरू आफ्नो दृष्टिकोणद्वारा काम गर्न प्रेरित गर्दछन्। तपाईँको भविष्य तपाईँले आज के गर्नुहुन्छ भन्नेमा निर्भर गर्दछ। राम्रा नेताहरूलाई उत्कृष्ट मानिसहरूले घेरिरहेका हुन्छन्। पथभ्रष्ट नहुनुहोस्, सधैँ आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोस्। आफूलाई कहिल्यै पनि अरूसँग तुलना नगर्नुहोस्, सधैँ आफैसँग प्रतिस्पर्धा गर्नुहोस्। जो आफैलाई नेता सोच्दछ तर पछ्याउने कोही छैन भने ऊ केवल हिँडिरहेको हुन्छ। आफ्नो वरपर सधैँ सकारात्मकता राख्नुहोस्, सफलता आफै मिल्नेछ। प्रत्येक सफलताका कथा सपना र निर्णयबाट सुरु हुन्छन्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।